27औं वर्ष पार गरिसक्नु भएको रहेछ यो सङ्घको। तर अब 27औं वर्षमा पनि यद्यपि सडकमा नाङ्लोमा अथवा सडकमै गरेको व्यापारलाई यहाँसम्म आयो, त्यो त उपलब्धि हो। तर पनि 27औं वर्ष पार गर्दा पनि यो व्यवस्थित नहुनु भनेको चाहिँ त्यति राम्रो कुरो होइन। यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित किसिमले तपाईँहरूले व्यापार गर्नुपर्छ। व्यवस्थित किसिमले तपाईँहरूले व्यापार गर्नुपर्छ। त्यो व्यवस्था गर्नलाई के गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ। तर हाम्रो वडाध्यक्षज्यू कति उदार कि मैले भन्नुभन्दा पहिले उहाँले के अरे चाहिँ नि समाज कल्याण परिषदले पत्र दियोस्, म आफै गरिदिन्छु भन्दा म परिषदका यहाँ उपाध्यक्ष र कोषाध्यक्षलाई भन्छु कि 3 दिनभित्र त्यो पत्र तपाईँले गरिदिनुहोस् भन्ने पत्र हाम्रा वडा यही 28 नम्बर वडाका वडाध्यक्ष भाइराम खड्कीज्यूलाई पठाउनु होला, उहाँले चाहिँ नि सबै छाएर व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। यो 24 गतेबाट सम्झौता सकिएको सूचना प्राप्त भयो। सम्झौता सकिएपछि मैले के पनि सुनेको छु भने सम्झौता चाहिँ ठ्याक्कै सरोकारसँग नगरेर बिचबिचमा सम्झौता हुने गरेको छ भन्ने पनि सुनेको छु। के हो सत्य तथ्य त्यो कुरो पत्ता लगाउनु पर्यो। ठ्याक्कै जो व्यापारी हो त्यो व्यापारीले डाइरेक्ट गएर समाज कल्याण परिषदसँग सम्झौता गर्नुपर्छ। अब बिचबिचमा गरेर नगरौँ, बिचबिचमा सम्झौता गर्दै बेच्दाखेरि पनि समाज कल्याणलाई थाहा गर्नु पर्यो। तपाईँहरूले बेच्न पाउनुहुन्छ, बेच्न नपाउने भनेको होइन, तर हरेक सम्झौतामा के हुन्छ भने तपाईँको घरधनी त समाज कल्याण परिषद हो नि त। घरधनीलाई थाहै नदिकन बेच्न पाइन्न, घरधनीलाई सूचना गर्नुपर्छ, घरधनीलाई थाहा दिनुपर्छ। त्यस कारणले तपाईँले ल्याएको मान्छेसँग समाज कल्याणले आफ्ना केही शर्तहरू होलान्, सबै जुन शर्त चाहिँ सबैलाई हुने शर्त हो त्यो अनुसारको सम्झौता समाज कल्याण परिषदले गरिदिन्छ। त्यो डराउन नि परेन। व्यापारै गर्नका लागि हामी त्यो ठाउँै छुट्याएर दिँदैछौँ भने हामीले त्यसमा दायाँ बायाँ गर्ने कुरै छैन। तर के छ भने बिचबिचमै बेच्ने एउटालाई नाममा स्टल छ त 7औं 8औं 10औं पुगिसक्ने त्यो व्यवस्था पनि समाप्त गरौँ। यसलाई व्यवस्थित गर्ने क्रममा जो व्यक्ति व्यापारी हो उसको प्रत्यक्ष सम्बन्ध र प्रत्यक्ष सम्झौता समाज कल्याणसँग हुनुपर्छ। यो कुरो चाहिँ नै व्यवस्थित गर्न पनि हामी लाग्छौँ। त्यसो भएको हुँदा तपाईँहरूले पनि त्यो गर्नुहोला। अब रह्यो आज त 21औं शताब्दीमा आइसक्यो, तपाईँहरू पनि 24 वर्ष भइसकेछ बसेको। तर अहिलेको अवस्थामा होइन, 27औं होइन, 24 वर्ष भएछ उहाँहरू, 24 गते सरी 27औं भएछ, 24 गतेबाट 15 वर्षको सम्झौता सकिएछ। त तपाईँहरू पनि अघि नै खुसी लाग्यो उपाध्यक्षले भन्नुभयो, उपाध्यक्षले वैज्ञानिक तवरले भाडा तिर्न हामी तयार छौँ। अब अहिलेको भाडा त त्यो त साह्रै नाङ्लो व्यापारीले पनि के अरे सडकमा तिर्ने भन्दा पनि कमी के अरे चाहिँ भाडा छ। त्यस भएको हुँदा भाडालाई पनि व्यवस्थित गरौँ। आकाश छुने भाडा गर्ने भनेको होइन, तर अहिलेको समय सापेक्ष भाडालाई पनि व्यवस्थित गरौँ, तपाईँहरू बस्ने ठाउँको पनि व्यवस्थित गरौँ, सरसफाइ पनि गरौँ। यो सबै व्यापारी मैत्री, साना व्यापारी मैत्री बनाऊ त्यो स्टललाई, त्यसमा हाम्रो पनि प्रयास हुनेछ र तपाईँहरूको पनि सहयोग हुन पर्नेछ। तपाईँहरूले पनि सहयोग गर्नुहोला। त्यसलाई चाहिँ नि साना व्यापारी मैत्री बनाउनको निमित्त समाज कल्याण परिषदले पनि सहयोग गर्छ। म त्यहाँको अध्यक्षको हैसियतले भन्छु तपाईँहरूलाई, र तपाईँहरूले पनि सहयोग गर्नुपर्नेछ। त्यस कारणले समय सापेक्ष तपाईँ बुझिहाल्नु भएको छ। समय सापेक्ष तपाईँहरूको मात्रै होइन, यहाँ सबै भृकुटीमण्डपभरि सबै अव्यवस्थाहरू छन्, ती अव्यवस्थालाई व्यवस्थित गर्नु जरुरी छ। यो हाम्रो कसैको व्यक्तिगत सम्पत्ति होइन, यो राज्यको हो। त्यस कारणले।
प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म